धन्यवाद यहाँहरूलाई। आज धनगढी उपमहानगरपालिकाको यो राहत सामग्री वितरण सम्बन्धी केही वादविवादहरू भएको थियो, त्यस विषयमा केही महत्त्वपूर्ण निर्णयहरू भएको छ। यो जुन ठाकुर ट्रेड लिङ्कबाट जुन हामीले सप्लाईको रूपमा लिएको राहतमा चाहिँ केही खाना योग्य नभएको चामलहरू भेटिएको थियो र त्यस सन्दर्भमा चाहिँ अहिले धनगढी उपमहानगरपालिकाको कार्यपालिकाले केही निर्णयहरू गरेको छ। त्यसमध्ये पहिलो निर्णय चाहिँ हामीहरूले यो राहत सामग्री जति पनि हामीसित स्टक छ त्यो सामग्रीहरू खाद्य र अखाद्य भएको नभएको दुइटै पुनः चाहिँ गुणस्तर विभागलाई परीक्षण गराएर खाद्य भएको सामग्रीहरू चाहिँ हामी पुनः वितरणमा जान्छौँ र अखाद्य भएको सामग्रीहरू चाहिँ कानुनी प्रक्रियामा जान्छ र त्यो कानुनी प्रक्रिया अन्तर्गत सार्वजनिक खरिद नियमावली 2063 को दफा 63 को उपदफा 1 को ग बमोजिम कालो सूचीमा राख्ने प्रक्रियाहरू छ। त्यसमा त्यो बमोजिम चाहिँ अगाडि बढ्ने निर्णय भएको छ। र त्यसै गरेर अब ठाकुर ट्रेड लिङ्ककै बयानमा जुन हाम्रो छानबिन समिति गठन भएको थियो, छानबिन समितिमा चाहिँ ठाकुर ट्रेड लिङ्कसँग पनि लिएको बयानमा केही चाहिँ अन्य मतलब सप्लायरबाट उहाँले चाहिँ रासन लिनुभएको भन्ने आएको छ। त्यसमा चाहिँ यो रश्मि ट्रेडिङ कन्सर्न भन्नेबाट लिएको भन्ने हामीलाई बुझ्नमा आयो र त्यो उहाँहरूको खास यो खरिद प्रक्रियासित उहाँहरूको केही सम्बन्ध त छैन, तर पनि उहाँहरूले यस्तो चाहिँ अखाद्य वस्तु जुन चाहिँ सप्लाई गर्नुभयो अथवा त्यो गर्ने चेष्टा गर्नुभयो त्यो विषयमा हाम्रो ध्यानाकर्षण भएको छ र त्यसमा पनि धनगढी उपमहानगरपालिकाले केही न केही कानुनी प्रक्रियाहरू अगाडि बढाउने निर्णय गरेको छ। र यसै प्रक्रियामा अर्को निर्णय चाहिँ खरिद प्रक्रियालाई अगाडि बढाउनलाई जुन कार्यपालिकाले अनुमति दिएको थियो र खरिद प्रक्रियामा संलग्न जति पनि हाम्रो कार्यान्वयन गर्नको लागि जो संलग्न अब यसमा चाहिँ व्यक्तिहरू भनिएको छ, व्यक्ति अब जो जो दायित्वबोध गरेको जो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कानुनी दायराभित्र ल्याएर स्पष्टीकरण सोध्ने चाहिँ निर्णय भएको छ।